यस कार्यक्रमका साथमा।
Welcome to Drishti Pathshala, where education meets inspiration and every child's dream turns into reality. Contact us, Drishti Pathshala, Krishnapur 7, Kaluwapur, Kanchanpur.
Diamond Hill Resort, पनौतीबाट कुसादेवी जाने बाटो, चामखर। सम्पर्क नम्बर 9851065001।
नमस्कार, गुड मर्निङ टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। प्रत्येक बिहानी चाहिँ गुड मर्निङ टुडेको साथमा आज पनि हामी उपस्थित भइसकेका छौँ। यस कार्यक्रममा हामी विभिन्न क्षेत्रका व्यक्तित्वसँग विविध विषयमा कुराकानी गर्दै आइरहेका छौँ। आज हाम्रो कुराकानी धार्मिक क्षेत्रमा केन्द्रित रहनेछ। त्यसको लागि हामीसँग हुनुहुन्छ बैतडीको बनारसी धामका धार्मिक प्रवक्ता ज्योतिष आचार्य गणेश प्रसाद पन्त। धार्मिक तथा ऐतिहासिक महत्त्वको मन्दिर बनारसी धामको विषयमा विशेष चर्चा गर्नेछौँ। बनारसी धाममा हाल ब्राह्मण समुदाय र दलित समुदायले चाहिँ संयुक्त रूपमा पूजा आराधना गर्दै आइरहेका छन्। जस्तो ब्राह्मणले चाहिँ दलितलाई चाहिँ कुनै छुवाछुत नगरिकन यहाँ चाहिँ पूजाआजा हुँदै आइरहेको छ। विशेषतः हामी बनारसी धामको महत्त्व, ऐतिहासिकताको विषयमा कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा गुरुजी।
हस्, नमस्ते।
नमस्कार, बसौँ न। आराम हुनुहुन्छ?
आरामै छु हजुर, आरामै छिन्छ।
हजुर, म पनि आरामै छु। अब यो माघको महिना व्यस्तता त अलि बढी नै होला हजुरको।
अलि अलि बढी नै छ।
चिया पनि लिँदै गरौँ न त।
अलि चिया पनि लिँदै गरौँ।
हजुर, केमा व्यस्त हुनुहुन्छ अहिले?
अहिले अब माघको महिना विभिन्न चाडपर्वहरूको र खास गरेर त्यही हाम्रो पौराणिक तीर्थस्थल जुन बनारसी धाम छ त्यसकै प्रचार प्रसार अनि 17 गतेदेखि मेला चलिरहेछ, त्यसैतिर प्रचारमा छु अहिले।
हजुर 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 हजुर। अब बनारसी धामको मेलाको कुराकानी गर्नुभयो, अहिले चाहिँ मेला चलिरहेछ 25 गतेसम्म।
हजुर, मेला चलिरहेछ 25 गतेसम्म। 25 गते प्रत्येक वर्ष मेला चल्छ।
यो प्रत्येक वर्ष चाहिँ चल्छ मेला चाहिँ? हजुर हजुर। खासमा यो चाहिँ जस्तो कुन समयमा कसरी के का लागि चल्छ सर यो मेला चाहिँ?
यो मेला खास गरी परापूर्वकालदेखि नै चलिआएको हो।
हजुर
यसलाई विभेद मुक्ति मेलाको नामले घोषणा गरिएको छ।
हजुर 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 हजुर
यो मेला विक्रम सम्वत 1664सम्म जुन राजाले राज्य गर्यो, 1604देखि तत्कालीन राजा मानुकचन्दले चलाउनु भएको हो र यसलाई हामी विभेद मुक्त मेलाको नाममा लिने गरेका छौँ।
हजुर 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 हजुर
चैत शुक्ल प्रतिपदादेखि पूर्णिमासम्म कोठी होम हुन्छ प्रत्येक वर्ष र सामान्य हिसाबले यसपालि चाहिँ ठुलै गर्ने गरेका छौँ।
हजुर हजुर हजुर
अनि माघ शुक्ल प्रतिपदादेखि दशमीसम्म सबभन्दा ठुलो मेला लाग्ने भनेको माघ शुक्ल दशमी, शल्य दशमीको दिन र यसपालि हाम्रो 25 गते परेको छ। 82 सालमा 14-15 गतेतिर होला।
हजुर हजुर हजुर
अनि त्यसपछि गएर साउन महिनाभरि साउने मेला चल्छ पशुपतिनाथ जस्तै।
हजुर
बाला चतुर्दशीमा सतबिजा मेला चल्छ र गङ्गा दशहरामा गङ्गा दशहराको चाहिँ विविध कार्यक्रमहरू त्योसित सम्बन्धित मेलाहरू बनाइन्छ।
हजुर।
अक्षय तृतीयामा अक्षय कुम्भ दान यस्तो यस्तो गरिन्छ।
अहिलेको मेलामा विशेष गरेर स्नानको लागि पनि हो?
स्नानको लागि पनि हो। अनि मन्दिरलाई पनि 22वटा कुण्डबाट जल लिएर 22 ताल स्नान हुन्छ।
हजुर
त्यो देवताको नाम नै 22 ताल पनि छ एउटा हाम्रो पश्चिमेली भाषामा, त्यस्तो गर्ने चलन छ।
हजुर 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 हजुर। जस्तो मेलाकै कुराकानी जोड्दा सर, बैतडीका मात्रै भनौँ न भक्तजनहरू आउने गरेका छन् या बाहिर जिल्लाबाट पनि आउने?
हजुर, बाहिरबाट पनि आउँछन्, नेपाल भारतदेखि अन्य मुलुकहरूबाट पनि आउँछन् कोही कोही।
हजुर हजुर हजुर
जस्तै पोहोर सालमा नै हाम्रो बनारसी धाममा विश्वनाथ ज्योतिर्लिङ्गमा सिख धर्मवाला सरदारजी पन्जाबबाट आएर 1 कुण्डल 55 किलाको घण्टा चढाएर जानुभएको थियो। त्यसरी बाहिरबाट पनि आइरहनुहुन्छ।
हजुर हजुर हजुर
बैतडी त हाम्रो 9 जिल्लाको त आउने आउने नै भए। अनि नवरात्र नै उहाँको छुट्टै हुन्छ।
हजुर
40,000 जो मानसखण्डमा देवी देवताहरू वर्णन गरिएको छ यो मानसखण्ड पुराणले, त्यो मध्ये सबै देवताको चिफ मानिन्छ, उनलाई प्रमुख मानिन्छ।
हजुर हजुर हजुर
आधा शक्ति चाहिँ सम्पूर्ण देवी देवतामा, आधा बनारसी विश्वनाथ ज्योतिर्लिङ्गमा भन्ने छ।
हजुर हजुर हजुर।
त्यस्तो छ त्यो।
अब बनारसी धामको कुराकानी जोड्दा बनारसी धामको महत्त्व चाहिँ के हो त खासमा?
यो बनारसी धामको महत्त्व धेरै ठुलो वर्णन गरिएको छ र मानसखण्ड सकन्द पुराणको मानसखण्डमा कैलाश मानसरोवरबाट जोडिएर त्यहाँसम्म आइपुग्छ, जो गौरा पर्वको पनि उद्गम स्थल मानिन्छ।
हजुर हजुर हजुर
राजा विक्रमादित्यले चलाए पश्चात मानुकचन्द राजाले त्यसै ठाउँबाट सुरुवात गरेको मानसखण्डको यो मानस सरोवरबाट सुरुवात भएर पुराणमा धेरै वर्णन गरेको छ। अब दुई चार कुराहरू चाहिँ भन्न सकिन्छ, समय कम हुन्छ है।
हजुर हजुर हजुर
अब जसरी यो पुराणले के भनेको छ हजुरको भनेपछि तीर्थानाम सरयू मध्ये भासितो कश्यप मलम गता संग्रामी महाभागा बर्माध्या देवता गणै।
हजुर हजुर।
अर्थात् हे महाभाग, सरयुको मध्यभागमा रहेको समग्र तीर्थहरूको सम्बन्ध वर्णन गर्न ब्रह्मादि देवताहरू पनि असमर्थ छन् भनेपछि हामीले गर्न त सक्दैनौँ। तर पनि त्यहाँ के तत्रास्तु सरयू गङ्गे रेवा नाम सरिद्वरा सङ्गीता मणिशार्दूल सर्वपाप प्रणाशनी तत्र द्वम मणिशार्दूल नागपर्वत सम्भवा नारायणी च पण्याया सरयुम गता गोमती सरयुर्मध्ये ततो नीलगिरी स्मृत असी वरुण मध्यगाम वाराणसी च तीर्थम भनेर भनिएको छ।
हजुर।
अब यो सरयू गोमतीको मध्यभागमा वाराणसी तीर्थ छ, जुन ठाउँमा सूर्याग्नि सूर्य अग्निको माझमा रहेर देवराट आदि सबै देवी देवताहरू चण्डी, नन्दी, भिरङ्गी, दश दिक्पाल, पञ्चलोकपाल, एकादश रुद्र, वीरभद्र आदि आएर त्यो ठाउँमा पूजाआजा गरेको, त्यो तीर्थको स्थापना गरेको। भगवान शङ्करले संसारभरिका पुरीहरू रचना गर्दा, संसारमा घुम्दा र सबै देवी देवताहरूको स्थापित जब गर्नुभयो त उनी महाराज भगवान सदाशिवको चित्त बुझेन।
हजुर।
अनि उनले के गर्यो भनेपछि हिमालय तटे रम्ये याहि चण्डी समाचिरम सेवितम देवी गन्धर्वैर्ब्रह्माद्ये देवतैरपि। अर्थात् भगवान शिवले भन्नुभयो, हे चण्डीश, तिमीले चाँडै गएर हिमालयको रमणीय तटमा जाऊ, त्यहाँ त्यो ठाउँमा देवता गन्धर्व ब्रह्मादि देवताद्वारा सेवित भूमि छ। तत्र त्वं सरयुतीरे प्रकल्पयं पुरी मम पाण्यं वाराणसी नाम असि वरुण मध्यगाम। त्यहाँ गएर सरयुको तीरमा मेरो नगरीको रचना गर। असि र वरुण नदी छन्, जसलाई अहिले कालान्तरमा भगवान शिवले सरयु र गोमती भनेर नामाकरण गर्यो। त्यो पुरीमा नदीको माझमा मेरो वाराणसी पुरीको रचना गर। सरयु गोमती मध्ये विद्यते नील पर्वत तत्रास्तु तापजम पुण्यम प्रसामी च नान्यता असी च वरुणं चैव संस्थाप्य गणनायकै प्रकल्पयं पुरी रम्या सेविताम गणनायकै भनेर यसरी व्याख्यान भगवानले गर्नुभएको छ। भवान्यास आगत, म भवानी सहित भएर त्यो ठाउँमा आउनेछु भनेर बर्मा विष्णु र सदा शिवद्वारा पनि पूजित त्यस्तो वाराणसी पुरी हो, जसमा नेपाल राष्ट्रका प्रथम ऐतिहासिक जगद्गुरु अनन्त श्री विभूषित मोहन शरण देवाचार्य महाराज श्रीजी अनि मानसखण्डका मर्मज्ञ आचार्य घनश्याम लेखक अनि
हजुर। हजुर।
हाम्रो मोहनचन्द्र जोशीजी आचार्य, उहाँ पनि व्यासाचार्य हुनुहुन्छ लगायत हामी सम्पूर्ण व्यक्तिहरू त्यसमा लागिरहेका छौँ।
हजुर।
र त्यो पुण्यभूमि एकदम पवित्र छ, जुन पुण्यभूमिमा गएर मान्यको त कुरा छोडिदिउँ, यो कीट पतङ्ग अनेक थरीका जो पनि त्यहाँ गए स्वयं शिव समान मानिन्छ भने त्यस्तो एकदम रमणीय तीर्थ छ।
हजुर हजुर।
यो तीर्थ अहिले ओझेलमा परेको छ, प्रचार प्रसारको अभावले, शास्त्रको अध्ययन नभएर।
हजुर।
र दोस्रो कुरा धेरै गुज्जे निकै निकै ठुलो छ।
निकै ठुलो धार्मिक महत्त्व छ। हजुर हजुर। ऐतिहासिकता चाहिँ कसरी जोड्न सकिन्छ सर?
अब यसको ऐतिहासिकता कसरी जोड्न सकिन्छ भनेपछि पुराणले नै भनेको छ, यसको त इतिहास हामीले खोज्न नै पर्ने अवस्था छैन।
हजुर।
सर्वक्षेत्राणाम क्षेत्राणाम क्षेत्र उत्तमम सर्वपाप विनाशनम अपिच पवित्राणाम च मुक्तिप्रदम वैदिज। सम्पूर्ण क्षेत्रहरूमा पनि श्रेष्ठ क्षेत्र, पवित्रमा पनि पवित्र अनि सुन्दरता भएको। र राजा मानुकचन्दले 1604 देखि ठुलो छलफल गरेर 1664मा आफ्नो राज्यको अन्तिम कालमा जहाँ ब्राह्मण र दलित समुदायबाट संयुक्त पुजारी गराइदिए निर्णय गरेर, जसमा हाम्रै पूर्वजहरू वीरभद्र, बसीपन्त, नरोत्तम आदि हुनुहुन्थ्यो।
हजुर हजुर।
अहिले पनि त्यो समय अद्यावत छ। र त्यही गाउँमा जस्तो एउटा बेलको रुख पनि वृक्षारोपण गरेर अहिले पनि त्यो बेलपत्र टिप्नु सबै समुदाय एकैछिन टिपेर ल्याएर भगवान्मा चढाउँछ।
हजुर।
त्यस्तो विभेदमुक्त क्षेत्र छ। सरयुले फनी बेडेको भगवान् सदाशिवको ज्योतिर्लिङ्ग उत्तर वाराणसी हो।
हजुर।
जस्तो भारतमा पनि वाराणसी छ, त्यहाँ गाउँको नाम हो। हाम्रो मन्दिरकै भगवान्कै नाम परापूर्वकालदेखि बनारसी धाम भनेर जोडेर आएको छ।
हजुर। हजुर।
र माइला कुनै पनि धार्मिक व्यक्तिहरू गयो भने विभेद हुँदैन त्यहाँ।
हजुर हजुर।
अब त्यस्तो रमणीय ठाउँ छ। यसको प्रचार प्रसारको अभावले र ज्ञान नभएर मान्छेहरू बाहिर जान्छन्।
हजुर। हजुर हजुर।
जस्तो हाम्रो त्यहाँ पहिले पहिले कुम्भ पनि चलाइन्थ्यो 12-12 वर्षमा, अहिले पनि चलाउँछौँ। मान्छेहरू प्रचार प्रसारको कमीले अलि थोरै थोरै अवस्थामा त्यहाँ आइरहेका हुन्छन्।
हजुर। हजुर हजुर। जस्तो यहाँले भन्नुभयो दलित समुदाय र अब सबै समुदायले चाहिँ त्यहाँ पूजापाठ गर्छन्, आराधना गर्छन् सर।
हजुर गर्छन्। हजुर हजुर।
अलिकति यो चाहिँ कहिलेदेखि सुरुवात गर्नुभएको थियो, गरिएको थियो?
यो कार्यक्रम भन्दाखेरि विक्रम सम्वत 1664मा पास भयो। विक्रम सम्वत 1604देखि तत्कालीन राजा मानवचन्द्रले विशेष छलफल गरेर हाम्रो बसीपन्त, वीरभद्र पन्त, नरोत्तम आदि अनि हरिबद्री भट्टहरू अनि त्यहाँका विष्ट 4 रातका चन्दहरू जस्तो कालराट, दलराट, बाघराट, किसराटहरू भनिन्छ।
हजुर हजुर। हजुर। हजुर।
अन्य सम्पूर्ण समुदायका मान्छेहरू जति पनि त्यो वरिपरि थिए उति बेला नै 6000 सोराड भन्छ।
हजुर हजुर।
6000 सोराड, जनरसौँ पुर्चुणी, 15 पाला डोटी अनि 500 बैतडी, यो देवताको भाषामा बोलिने चिज, अनि 9 लाख निङ्ला सैन्य आदिका सम्पूर्ण भक्तहरूलाई बोलाएर वृहत छलफल भयो। राजसभा परिषद चल्यो, जस्तो यहाँ दरबारमा चलाइबक्सिन्थ्यो राजाहरूले।
हजुर हजुर।
अनि त्यो परिषदमा राजाले के भन्नुभयो भने कुनै पनि आजदेखि मेरो राज्यकालमा जातीय विभेद कहीँ कतै कुनै ठाउँमा पनि हुनु हुँदैन।
हजुर।
जसले जातीय विभेद गर्छ र यो देवी देवतामा कसैलाई मन्दिरमा जानु यो जाति त्यो जाति भनेर विभेद उत्पन्न सिर्जना गर्छ भने त्यसलाई सिधै चाहिँ फाँसी दिने, 3 पुस्तासम्म आजीवन कालकोठरी भन्थे त्यति बेला, कालकोठरीमा हालिदिने चलन बसायो र त्यहाँदेखि राजाले हुकुम बक्सिएपछि कसैले पनि विभेद गर्दैन।
हजुर
अहिलेसम्म पनि त्यो चलन चलेको छ जो त्यहाँ
हजुर हजुर हजुर। त्यति बेला लागू भएको चलन अहिलेसम्म चाहिँ कार्यान्वयन गरिरहनु भएको अवस्था छ।
गरेका छौँ। अब नेपालमा अरू नेताहरू यो कानुनले, सर्वोच्चले, संविधान विभिन्न यहाँका कानुन सम्बन्धीहरूले अहिले यो प्रोसेस चलेका छौँ।
हजुर हजुर हजुर।
हामी त उहिलेदेखि विशुद्ध छौँ।
जस्तो सर अब त्यतिखेरदेखि लागू भयो भन्ने हिसाबले चल्नु भएको छ या साँच्चै सोच नै परिवर्तन छ त्यहाँ?
हजुर हजुर, नै सोच पनि हाम्रो परिवर्तन छ गाउँमा र त्यतिखेरदेखि नै चलेको हुनाले हामी लागि परेका छौँ।
हजुर हजुर हजुर।
यहाँ अहिले हजुरले जान सक्नुहुन्छ, जुनसुकै माध्यमबाट पनि त्यहाँको प्रशासन, पुलिस, वडादेखि सबैलाई बुझ्न सक्नुहुन्छ। त्यो ठाउँमा अहिले कुनै खालको विभेदै छैन, न त जातीय विभेद छ।
हजुर हजुर हजुर।
हामी ब्राह्मण दलितहरूसँग जे पनि कार्य गर्छौँ, जन्मदेखि मृत्यु पर्यन्तका विविध संस्कारहरू जो छन् हामी सब अन्य कार्यक्रमहरू पनि गर्छौँ हामी।
मन्दिरमा पूजाआजा मात्र होइन, अन्य धार्मिक कार्यक्रमहरू पनि। हजुर।
मन्दिरमा पूजाआजा मात्रै नभएर मन्दिरको पूजा गर्दा त दलित समुदायका, अब दलित त यो भन्नै हुँदैन, त्यही पनि दलित शिल्पी समुदायका व्यक्तिहरू हाम्रो घरभित्र गएर दुध, दही, घिउ जो तरल पदार्थ जसमा विभेद गरिन्थ्यो आफै लिएर आउनुहुन्छ। देवताले त्यतिसम्म छुट दिएको छ।
हजुर
त्यहाँ आउने मन्दिरमा देउरो ल्याउने अनि धामीहरू यसरी कामेर टक्कसँग गएर आफै त्यहाँको कुणी घाँटहरू भाँडा बर्तन लगेर आफ्नो घरबाट लिएर आउँछन्।
हजुर हजुर।
हाम्रो घरबाट जबसम्म धुप पखाला आउँदैन पूजा लाग्दैन। बागाडी मान्छन् परिवारको घरबाट भयो, नगाडी भट्टको अनि त्यहाँका स्थानीयहरूको र अनि दलित समुदाय अनिवार्य हुनुपर्छ। अहिलेको प्रधान पुजारी भनेको सबभन्दा पहिले अहिले धिरे लुहार भन्ने छन्, अनि झुले लुहार छन्, बत्तीबाट पद्मे लुहार छन्, गौरे लुहार अनि नरिभान लुहार आदि लगायतका।
हजुर हजुर हजुर।
अनि हजुरको गोग्लेमा पनि त्यहाँ पनि मन्दिर बनिसकेको छ। अहिले 5 लाख रुपियाँ हाम्रो मान्यज्यूले उताबाट पालजीले छुट्याइदिनु भएको छ।
हजुर हजुर
त्यहाँ पनि एकजना लुहार धामी भइसक्यो त 22वटासम्म धामी पन्ना पुजारी हुन्छन्। हामी पन्त परिवारबाट पनि भट्टबाट पनि त्यहाँ कोही पनि जात जाति छुट्दैन।
हजुर हजुर।
त्यस्तो एउटा अनादिकालको पौराणिक पवित्र तीर्थस्थल छ, जुन तीर्थमा जानुको लागि संसारभरिका जस्तो अहिले प्रयागराजको महाकुम्भ लागेको छ नि 144 वर्षमा, त्यहाँ हजारपल्ट स्नान गरेको फल बनारसी धाममा यो पुराण अनुसारमा मैले भनेको होइन, यो या त पुराण नै झुटा भन्नु पर्यो, वेद नै झुटा भन्नु पर्यो।
हजुर हजुर।
यो वेद पुराण अनुसारमा एकपल्ट गएर हातमुख मात्रै धोएर सन्ध्या पूजन गर्दा त्यो फल पाइन्छ। र देवता, दानव, यक्ष, राक्षस, गन्धर्व, किन्नर, विद्याधर आदि पनि त्यो ठाउँमा आएर पूजा गरेको। लङ्काधिपति रावण दशानन आएर ठुलो तपस्या गरी आफ्नो टाउकै टाउको काटेर हवन गर्दाखेरि अनि स्वयं विश्वनाथ भगवान वैद्यनाथको स्वरूपमा प्रकट भएर अनि जो आसाममा अहिले वैद्यनाथ छन् त्यहाँसम्म पनि भित्रबाट जमिनबाट त्यो शिला छ भन्ने अहिले प्रमाणहरू छन्।
हजुर हजुर। हजुर।
अनि रावणको टाउको जोडेर रावणलाई वरदान दिनुभयो र अनि रावणले फेरि यो जटा कटा हसम भरम भरम निलिम्प निर्झरी भन्ने छ त्यो स्तोत्र रचेर बायाँ हातको यो औँलामा कैलाश पर्वतलाई नै उठाउनु भयो नि त, पार्वतीलाई शिवलाई नै आफ्नोमा लैजानु खोज्यो।
हजुर।
त्यस्तो शक्ति दिने भगवान हुन्। अनि भगवान रामको पूर्वजहरू पनि त्यहाँ आएको तन्त्रशास्त्र यामल ग्रन्थहरूमा थुप्रै छ।
हजुर हजुर।
भगवान कृष्णको पूर्वजहरू पनि त्यहाँ आएर तपस्या गरे। अनि भगवान मर्यादा पुरुषोत्तम राम कृष्ण जस्ता भगवानहरूलाई जन्म दिन सफल भयो उहाँ उनको घरमा।
हजुर।
त्यस्तो
जस्तो यो छुवाछुत मुक्त हुँदा चाहिँ अब भनौँ न समान रूपमा सबै कार्य समान रूपमा हुँदा अन्य भन्नुभयो यहाँले भारतबाट पनि भक्तजनहरू आउँछन्, भारतबाट या अन्य क्षेत्रबाट आउने भक्तजनहरूको प्रतिक्रिया चाहिँ कस्तो छ, कसरी लिनुहुन्छ उहाँले, सकारात्मक रूपमा लिनुहुन्छ?
हजुर हजुर। भक्तजनहरू त कस्तो गर्छन् भनेपछि हामीले अहिले गरिरहेको छौँ, यहाँ त कस्तो तीर्थ रहेछ, किन यो ओझेलमा पर्यो, किन यहाँ व्यवस्थापन भएन, यो त साह्रै राम्रो पो रहेछ, यो त यो पुराणले भन्छ भन्छ।
हजुर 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 हजुर
अब यो प्रज्ञा भवनले नै यत्रो किताब निकालिसक्यो, गीता प्रेस गोरखपुरले लेखिसक्यो, काशीका पण्डितले लेखिसक्यो, यसको प्रचार तपाईँहरू किन गर्दैनौ भनेर उल्टै हामीलाई चाहिँ उ गरेर जान्छन् र अलिअलि सहयोग पनि गरेर जानुहुन्छ।
हजुर हजुर। हजुर
भक्तहरू सबै खुसी हुन्छन्।
हजुर।
र राजा महेन्द्र समेत तत्कालीन राजा महेन्द्र सरकारको पश्चिम सवारीको बेलामा पनि त्यहाँ गएर एकदम राजा खुसी हुनुभयो र त्यहाँ हामीले जो हाम्रो परम्परा थियो त्यही परम्परा अनुसार 6 नम्बरमा राजाको पालो पऱ्यो, त्यहीदेखि छत्रपति र राजाले त्यहाँको विभेदमुक्त ठाउँ देखेर त्यहीँबाट घोषणा गरिबक्सेको थियो कि मेरो देशमा पुरै बनारसी धाम जस्तै हाम्रो दरबारीय कुलदेवता पनि भए र यो नेपाल अधिराज्यभरि विभेदमुक्त हुनुपर्छ भनेर हुकुम प्रवाहित भएको त्यस्तो ठाउँ।
हजुर हजुर। उहुँ। हजुर हजुर हजुर।
र अन्य पनि शङ्कराचार्यहरू पनि आउनुहुन्छ, एकदम खुसी भएर जानुहुन्छ।
उहुँ।
जगतगुरु महाराज श्री त 4 पल्ट त्यहाँ पुगिसके, एकदम त्यहाँ गएर विवश भएर रोइहाल्नुहुन्छ। पुराणमा धेरै ठुलो महिमा देख्नुहुन्छ।
हजुर।
व्यवस्था त्यहाँ यतिसम्म पछाडि छौँ हामी कि न त्यहाँ कुनै शौचालय, र हजुरले नै गयो भने एक रात कसरी बसाउने भन्ने हामी गाउँमा लगेर भक्तहरूलाई खुवाएर पठाउँछौँ।
उहुँ।
बजार टाढा छ, बाटो अप्ठ्यारो छ, र उसरी चाहिँ महिमा र त्यसको शास्त्रीय महिमा र त्यहाँको भौगोलिक दृष्टिकोण हेर्दाखेरि सबै खुसी हुन्छन्।
हजुर। उहुँ। उहुँ।
एक दिन बस्नेमा
पक्कै पनि जस्तो सर अब रमणीय ठाउँ पनि रमणीय छ, अब यसको ऐतिहासिकता धार्मिक महत्त्व पनि धेरै ठुलो रहेको छ।
रमणीय ठाउँ छ हजुर, देवीको स्थान पनि छ हजुर हजुर
अलिकति अब प्रचार प्रसार र संरक्षणका लागि चाहिँ लाग्नुपर्ने अवस्था चाहिँ।
हो, लाग्नुपर्ने छ। हामी त यस्तो माग गरिरहेछौँ कि नेपाल सरकारले, स्थानीय सरकारले केही पनि छैन, खालि 10-12 लाख रुपियाँ सहयोग गरेको छ।
हजुर। त्यहाँको स्थानीय सरकारले चाहिँ अहिले
त्यो 10-12 लाख भनेको त्यो कार्यक्रम गर्दाखेरि हामीले चिया नास्ता खानु बराबर मात्र हो।
हजुर बजेट चाहिँ अभाव हुने गरेको छ।
हामीले झन्डै 47 अरबको डिपिआर बनाइसकेका छौँ, 1 अरब 80 करोडको त भेरिफाई भइसकेको छ।
उहुँ, उहुँ।
अहिले पनि 18 करोड बराबरको डिपिआर बोकेर म भर्खरै हाम्रो संस्कृति मन्त्री बद्री पाण्डे कहाँ, अनि माननीय जयबहादुर चन्दजी अख्तियारमा हुनुहुन्छ उहाँ कहाँ, अनि सौभाग्य प्रधानाङ्ग पुरातात्विक विभाग, यिनीहरू सबैलाई देखाएँ।
हजुर हजुर। उहुँ, उहुँ, उहुँ,
त सबैले यसलाई गर्नुपर्छ गुरु भने पौराणिक तीर्थस्थल छ, तपाईँहरू के हेरेर बस्नु भएको छ, यो बिना हिसाब कुनै मठ मन्दिरमा 10-20 करोड रुपियाँ त्यो खातामा हुँदा पनि फेरि त्यहाँ 15-20 करोड पैसा पठाइदिने र कुनै मन्दिरमा एउटा धुप जलाउनलाई पनि नहुने र जसको शास्त्रमा वर्णन चाहिँ ओझेल गरिरहेको छ बाहिरबाट सरकारले र अन्य समुदायले हाम्रो त्यो क्षेत्रभन्दा बाहिरकाले दलितहरूको उद्धार हुन्छ, दलितहरूको उत्थान हुन्छ, यसरी सबैले यो गर्छन् भनेर समस्या गराइरहेछन् कि।
उहुँ। हजुर हजुर हजुर। उहुँ, उहुँ। हजुर हजुर।
तर यसको बाटोको एकदमै समस्या छ।
अहिले चाहिँ बाटोघाटोको अवस्था चाहिँ समस्या छ।
हामीले चन्दा उठाएर यो बाटो व्यवस्थापन सडक काटी ठाउँ ठाउँबाट गएर अहिले रोड त जाँदैछ।
हजुर हजुर हजुर।
अनि त्यस्तै गरेर हजुरको चन्दा कलेक्सन नै गरेर त्यो मन्दिरको पनि सानो मन्दिर थियो पहिले 12 बाई 12 को थियो, अहिले चाहिँ झन्डै 75 फिटको अग्लाइमा छ त्यो मन्दिर।
उहुँ। हजुर हजुर। सबै क्षेत्रबाट सबै जिल्लाबाट उठाउनुहुन्छ कि चन्दा?
सबैबाट जसले पनि दियो, हजुरबाट अर्कोबाट जसले जति 1 रुपियाँ 2 रुपियाँ 100 1000 अहिले पनि अहिले छ।
हजुर हजुर। अहिले पनि अभियान जारी छ।
सबभन्दा बढी यसमा चाहिँ हाम्रो पदम विक भन्ने सरले रामेछापबाट गर्नुभएको छ, अझै पनि हवन कुण्ड बनाइदिन्छु भनी बक्सनु भएको छ।
उहुँ।
गरिरहनुहुन्छ व्यक्तिहरूले सहयोग।
हजुर
ऐतिहासिक तीर्थ भयो। अब यहाँ मेन कुरा सरकारले ध्यान आकर्षण कुनै पनि गरिएको छैन, किन भनेपछि त्यहाँ दलित समुदायहरू, शिल्पी समुदाय, सम्पूर्ण जात जाति जोडिएका छन्।
हजुर।
यस्तो भएपछि यसको छिटै विकास भएपछि त यिनीहरू दलितको बारेमा आएको पैसा रकमहरू खानु पाउँदैन, यो कारणले चाहिँ पछाडि परेको हो।
उहुँ, उहुँ। हजुर हजुर हजुर
र स्थानीयहरू सबै लागि परेका छन् कि गरिब मान्छेहरू जसलाई बिहान बेलुका खानु पुग्दैन, 15 देखि 20 दिनसम्म निःशुल्क काम गरेर त्यहाँ छोडिदिएको छ ज्याला, त्यसमा चन्दा लेखाएको छ।
हजुर। उहुँ। बाटोघाटोदेखि भौतिक संरचनाहरू निर्माण गर्नुपर्ने अवस्था चाहिँ।
तुरन्तै गर्नुपर्ने छ। अब शङ्कराचार्यहरू आइरहनुहुन्छ, भारतका मन्त्रीहरू आइरहनुहुन्छ, संस्कृति मन्त्री आइपुगे, अनि गत सालमा पुष्कर धामीजी पनि आउनुभएको थियो मन्त्री हुनुभन्दा केही अगाडि।
उहुँ।
अब नेपालका जगतगुरु उच्च पदस्थ व्यक्तिहरू जान्छन्।
हजुर।
अब राष्ट्रपतिको नै विद्यादेवी भण्डारीको त्यहाँ सवारी हुने मनसाय राखेको थियो, ठाउँको अभाव भएर बसाउने व्यवस्था नभएर उहाँलाई फेरि पाटनमा कार्यक्रम राखेका थियौँ हामीले, त्यस्तो छ।
उहुँ, उहुँ। हजुर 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 हजुर। अब के छ त योजना, यहाँहरूले पहल गरिरहनु भएको छ कि छैन गुरुज्यू?
अब यसमा पहल हामीले गरिरहेछौँ। यो मन्दिरलाई सबभन्दा पहिले हामीले त्यहाँ 4 देखि 6 कोठा भएको भवन बनाउनु तुरन्त पहल चालेका छौँ।
उहुँ, उहुँ।
अनि त्यसपछि गएर शौचालय, बाथरुम अनि स्नानघाट पनि 27 सालको नदी, अनि त्यसपछि बेला बेलामा बर्सात भएर नदीको किनारमा भएको हुनाले नदीले कटान गरेर लैजाँदैछ।
हजुर हजुर
अनि अनादिकालको पौराणिक तीर्थस्थल भए हुनाले त्यस ठाउँमा अब सम्बन्धित निकायले ध्यान नगर्दाखेरि अलि जनताहरू दुखी छन् सबै।
हजुर हजुर।
वारिपारी जाने बाटो पुल नै छैन, 15 किलोमिटर घुम्नुपर्छ, 3 पल्ट घुम्नुपर्छ जल चढाउनलाई।
उहुँ।
3 मिनटको बाटोमा यहाँदेखि हाम्रो गेटसम्म गए जस्तो 15 किलोमिटर हुन्छ, 5-5 किलोमिटर घुमेर मान्छेहरू साउनमा गङ्गोत्रीबाट जल लिएर आउँछन्, पवित्र जल।
हजुर। उहुँ। हजुर
अब उताबाट उता घुम्ने, नदी तर्न सकिँदैन। अनि 3 मिनट एउटा झोलङ्गे पुल समेत नभएको अवस्था छ। अनि शमशान घाट भयो, बधशाला भयो, 24वटा देवी देवता छन् त्यो वरिपरि, जहाँ महाकाली, महालक्ष्मी, महासरस्वती पनि विराजमान हुनुहुन्छ, अन्नपूर्णा छन्, शास्त्रसम्मत हो।
हजुर हजुर हजुर
अब यसलाई धेरै कुरा हिजो मैले दलित आयोगको अध्यक्षसित कुरा गर्दा उहाँले पनि भन्नुभएको थियो कि हाम्रो हिन्दू धर्मको पूर्वीय सभ्यता जहाँ मतलब कि जातको व्यवस्था नै छैन, लोभी, आधार्मिक र नास्तिकहरूले जसले उच निचको यो भावना राख्छन् शास्त्रमा छैन।
हजुर। उहुँ। हजुर हजुर। उहुँ।
ब्राह्मण, क्षेत्री, शूद्र, वैश्य आदि त व्यवस्था खालि कामको लागि मात्रै विभाजन गरे हो, यो शास्त्रमा नभएको कुरा हो।
हजुर।
यस्ता कुरालाई चाहिँ एकदम उजागर गर्ने त्यो धामलाई चाहिँ विकास गरौँ भन्दा चाहिँ अब कहिले नभएको जातको व्यवस्थालाई आभास गरेर अहिले हामी संसारका सबैभन्दा असभ्य भएका छौँ कि मान्छेहरू, यसमा पनि विभेदको अन्त्य गर्नुपर्छ।
हजुर।
अनि मनुष्यले सबै आफ्नो कोखबाट आमाको जन्मेर आउँदाखेरि त सबै एकै समान हुन्छन् हजुर, हामी यहाँ जातको अर्थ छैन। अनि सरकारले पार्टीले भयो र शक्तिमा रहने कडाइका साथ यो संविधान ऐन कानुन कार्यान्वयन गर्नुपर्छ। अनि दलित समुदायको भोगेको विभेदलाई तत्काल अन्त्य गर्नुपर्छ।
हजुर।
समाज सभ्य र समुन्नत हुनुपर्छ। देशको प्रगति र समृद्धिका बाधक सरकारमा बस्नेहरू हुन् र दलितले देशप्रतिको योगदान मात्र गरेका छन्, कुनै लाभ पाएका छैन। दलित समुदायले न्याय नदिएसम्म यो देशको कहिले पनि भलो हुँदैन भन्ने स्टार्ट
हजुर हजुर। हजुर, सरकारबाट पनि विभेद अन्त्य हुनु पर्यो भन्ने चाहिँ यहाँको।
अन्त्य हुनु पर्यो। कानुनमा लेख्ने, सर्वोच्च अदालतमा अब त्यत्रो न्यायाधीशहरू बसेका छन्, कानुनमा त विभेद मुक्त भनेर लेख्छ, ठुलो बाधा पुर्याएको छ।
हजुर। जस्तो यस्तो यो विभेदले चाहिँ बाधा नै पुर्याएको छ समृद्ध समाजलाई समृद्ध बनाउनको निम्ति।
त्यो यो विभेदको बाधाले गर्दाखेरि अन्य समुदाय र सरकारले पनि त्यो पक्कै पनि सबैको हामीले त्यही अब प्रमाण भेटेका छैन, सबैको त्यही आशय छ कि विभेद मुक्त ठाउँमा विकास नगर्नुको कारण भनेकै सरकारको बाधक हो।
हजुर।
त्यो ठाउँका मन्त्रीहरू चार चारबाट।
हजुर हजुर गुरुजी, यहाँले त अब धेरै ठाउँमा जानुहुन्छ, विभेदमुक्त समाजको परिकल्पना गर्दै त्यो अनुसारका विभिन्न अब कार्यक्रममा सहभागिता जनाउनुहुन्छ, त्यो अभियानमा यहाँ जुट्नु भएको अवस्था छ, कति सम्भव देख्नुहुन्छ?
हजुर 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 अहिलेसम्म सम्भव छ, एकदमै सम्भव छ। मैले जहाँ पनि जाँदाखेरि मलाई कुनै बाधा अडचन आएका छैन, सबै खुसी हुनुहुन्छ, एकदम सम्मान गरेर।
हजुर हजुर हजुर।
कुनै कुनै ठाउँमा अस्ति कास्की पोखरामा गऱ्यो, यो फुलले माला लगाएर हिँड्नु जस्तो हुँदैन, हजारौँ सयौँ माला लगाइदिन्छन्, गाह्रो छैन। तर यो हामीले यदि नेपाललाई सही दिशातर्फ लैजाने हो भने सबभन्दा पहिले यो हिन्दू धर्मका खोल ओढेका जो ब्राह्मणहरू छन् नि, वैष्णववादी, श्रीमतीकै पकाएको छोएको खाँदैन भने यिनीहरूले चाहिँ नष्ट गरेका छ।
हजुर।
यिनीहरूको विभेदले गर्दाखेरि नेपाल धर्मनिरपेक्षको घोषणा हुने कारण नै यही हो। विभेद मुक्त भएको भएपछि जो यो बाबुराम प्रचण्ड सम्माननीय प्रधानमन्त्री पूर्वज्यूहरूले ल्याउनु भएको थियो, त्यो अनुसार हामीले विभेद मुक्त गरिदिएका थियौँ भनेपछि धर्मनिरपेक्ष राष्ट्र हुँदै हुँदैन थियो।
हजुर।
हिन्दू राष्ट्र बनाउनु, नेपाललाई समृद्ध अगाडि बढाउनुको लागि यो विभिन्न यो धर्मको नाममा र दलित समुदायको नाममा बजेट खाने काम बाहेक केही भएका छैन। बिना मुहूर्त बिना शास्त्रमा जे पायो त्यही यज्ञ गर्ने।
हजुर, खासमा धर्म भनेको चाहिँ के रहेछ त?
धर्म भनेको धारणा गर्नु, हामीले धारणा गर्नु, जस्तो बनारसीको परम्परालाई हामीले धारणा गरेर अहिलेसम्म आएका छौँ नि, त्यो हाम्रो धर्म हो।
हजुर हजुर। हजुर हजुर।
वैदिक सनातन धर्ममा यो जात ऊ जात भन्ने छैन, माइला पुरुष दुई जात छ।
हजुर हजुर।
अनि अन्य कुराहरूमा पनि तन्त्र, यामल, आगम रहस्य विविध छन्। दसौँ लाख लगानी गरे पनि पुस्तकहरू उपलब्ध हुनु असम्भव छ। ती सम्पूर्ण शास्त्रहरूमा हामीले 52 पुस्तादेखि अहिले अध्ययन गर्दाखेरि कुनै ठाउँमा पनि विभेद नगर, धारणा गर, राम्रो कुरालाई प्रयोगमा ल्याउने, नराम्रो कुरा छोड्ने।
हजुर।
अनि यो बलि गर्न पनि त्यति उचित भएन हजुरको। जस्तो बलि गर भनेको के भने हात खुट्टाका नङ काट, सरसफाइ गर, चोरी फटाहा नगर, गलत काम नगर, यस्तो भन्ने हो।
हजुर। हजुर।
यसलाई धारणा गर्नुपर्छ, हामीले अगाडि बढ्नुपर्छ। हजुरदेखि लिएर सम्पूर्ण सम्बन्धित निकायले, उच्च पदस्थ व्यक्तिले यसतर्फ ध्यान दिने। अब यत्रो ज्योतिर्लिङ्ग छ, 12 ज्योतिर्लिङ्ग मध्येको गुरु र स्थानीय परम्परामा 84 सिद्ध, 16 शिवालय, 108 तीर्थ, 4 वेद, 18 पुराण र 64 यामल तन्त्रको चाहिँ गुरु मानेर बनारसी विश्वनाथ ज्योतिर्लिङ्गलाई मान्दछन्।
हजुर।
र जसको पुजारी नै परापूर्वकालदेखि 1664का त हामीसँग एक एक पाना पाना पेज पेजमा प्रमाण छन् कि दलित ब्राह्मणहरू पुजेको। त्योभन्दा पहिलेका अब कागजपत्र उति बेला व्यवस्था थिएन।
हजुर हजुर।
418 वर्ष हुँदैछ यो 25 गतेमा भनेपछि कम्ती मिहिनेत नगरेको होइन हाम्रो पूर्वजले र त्यहाँको तत्कालीन राजा मानवचन्द्रले।
हजुर।
त्यो ज्योतिर्लिङ्ग छ, त्यसको महिमा खोज्दै खोज्दै भौतारिँदै जगतगुरु महाराज श्री पनि त्यहाँ पुगे, मोहनचन्द्र जोशीजी, आचार्य घनश्याम लेखकजी लगायत ठुल्ठुला विज्ञहरू छन्।
हजुर। हजुर।
अब यसलाई
हजुर हजुर। अब यहाँ त अब विभिन्न धार्मिक गतिविधिमा सहभागी हुनुहुन्छ।
हो हो
धार्मिक कुरै जोड्दा चाहिँ अहिले जति पनि धार्मिक गतिविधि भइरहेका छन्, धर्मका नाममा भइरहेका यस्ता गतिविधिलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
यस्तो गतिविधिलाई विभेदमुक्त गर्यो भने राम्रो छ, जहाँ विभेद गर्छन् त्यो काम छैन।
हजुर।
र म त यो पनि भन्न चाहन्छु कि अझै पनि धेरै मठ मन्दिरहरूमा यो हाम्रो रिता बुढाथोकी भन्ने छन् रेडियो नेपालमा, उहाँले भन्दै हुनुहुन्थ्यो त्यहाँ चाहिँ अर्घाखाँची कुन चाहिँ मन्दिरमा अहिले पनि पातमा टिका दिने र दलित समुदायलाई यसरी फालिदिने टिका, त्यसरी दिने, हेप्ने, राँगाको पुच्छर नै दिन्छन् भनेर यो मित्र परिवार कराएको कराएको छैन, म दसैँमा कालो टिका लाउँछु भनेर हुने हिन्दू लाउने कालो टिका, यस्ता अनैतिक कार्यहरू गर्नु भएन।
हजुर। हजुर।
र जुन पण्डितले विभेद गर्छ तुरन्त त्यसलाई त्यही बेला चाहिँ 1 घन्टाभित्रै यहाँ हनुमान ढोका लिएर थुनिदिनुपर्छ, कानुनमा कारवाही हुनुपर्छ। म भन्न चाहन्छु यदि हिन्दू बनाउने हो, देशलाई समृद्ध तरिकाले अगाडि जाने हो भने शिल्पी समुदाय दलित वर्गको पुरा संरक्षण हुनु पर्यो, उनको पुरै व्यवस्था हुनु पर्यो।
हजुर। हजुर।
कानुनमा किताबमा लेखेर हुँदैन। सम्माननीय सर्वोच्च अदालत अनि सम्माननीय सभामुख, संसद वर्ग र सम्पूर्ण वकिलगणहरूलाई यही भन्न चाहन्छु कि र हिन्दू धर्मसित सम्बन्धित जगतगुरु महाराज श्रीदेखि लिएर हिन्दू शब्द र हिन्दूभित्र रहेका सम्पूर्ण सानो ठुलो सम्पूर्ण आफ्नो आफ्नो स्थानमा जो जहाँ छन् सबै गुरुहरूलाई कुनै ठाउँमा पनि विभेद गर्नु हुँदैन।
हजुर।
र मैले पनि कुनै काहीँ यो बारेमा बोल्दाखेरि जुन मलाई कतै काहीँ टिका टिप्पणी धाक धम्की पनि आइरहेछन्, त्यो बेलामा पनि गृह मन्त्रालय, कानुन मन्त्रालय र दलित आयोग र सरकार पक्षले के हेरिरहेछ, मेरो पनि सुरक्षा हुनुपर्छ भन्ने कुरा पनि।
हजुर। हजुर। हजुर, कार्यक्रमको अन्तिममा छ, अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर, अन्तिममा अब सबै सम्पूर्ण भक्त सज्जनहरूलाई म यो श्री बनारसी धाम विश्वनाथ ज्योतिर्लिङ्गलाई उजागर गर्न सम्पूर्णको साथ सहयोग रहनेछ, सम्पूर्ण ठाउँमा सहयोग गर्नुहुनेछ। र अब हामी आउँदो यही चैत 17 गतेदेखि एउटा चाहिँ अद्भुत यज्ञको तयारी गर्दैछौँ जो अहिलेसम्म नेपालमा भएको छैन। 108 अखण्ड रामायण पाठ पारायण बनारसी धाममै गर्दैछौँ।
बनारसी धाम क्षेत्रमै।
दलित समुदायसहित हामी भएर अष्टोत्तर शत भागवत, शिव महापुराण अनि देवी सम्बन्धी सहस्रचण्डी, गायत्री पुरस्चरण, रुद्रयामल आदि विविध कार्यक्रमको 1.25 लाख शिवमहिनु तोत्रको जप आदिदेखि लिएर कोटी होमदेखि विविध विशुद्ध धार्मिक यज्ञ हुनेछ।
हजुर।
यसमा हजुरदेखि लिएर सबैको साथ सहयोग हुनेछ र सरकार पक्षका सम्बन्ध माननीय दामोदर भण्डारी, माननीय रमेश लेखकज्यू, पूर्व प्रधानमन्त्री लोकेन्द्रजी अनि पूर्व प्रधानमन्त्री शेरबहादुरदेखि लिएर सबैलाई म यो निवेदन गर्न के चाहन्छु भनेपछि हजुरहरूलाई थाहा हुँदाहुँदै किन यो दलित समुदाय र ब्राह्मणले पूजाआजा गर्ने ठाउँको विकास रोकिएको र यो प्रचार प्रसार गर्नमा हरेक ठाउँका अवरोधहरू आउने र बजेट जाँदा जाँदै पनि अन्तिममा अर्थ मन्त्रालयको लिस्टबाट राति 12 बजे 68 सालदेखि विभिन्न प्रमाण छन् काटिने र त्यो ठाउँमा विकास नहुने, बाटोघाटो नबनाइदिने जो यो बाधा अडचन छन् यसलाई तुरन्त व्यवस्थापन गरेर छिटोभन्दा छिटो यसलाई राष्ट्र देव स्थानको सूचीमा, विश्व सम्पदाको सूचीमा राख्नुपर्छ।
हजुर।
यसलाई हामीले प्रचार प्रसार गर्नुपर्छ, उजागर गर्नुपर्छ। स्कन्द पुराणको मानस खण्डमा महिमा मण्डित अति नै शुद्ध बाणीले गाइएको बोलिएको एकदमै शास्त्र सम्मत र ऋषि महर्षिहरूले भनेको, हामीले भनेको, या त यो शास्त्रै गलत हो, झुटा हो भन्नु पर्यो।
हजुर।
यदि शास्त्रलाई मान्ने हो, वेदव्यासले लेखेको कुरालाई मान्ने हो भनेपछि बनारसी धाम नेपालको सबभन्दा श्रेष्ठ धाम हो र विश्वनाथ ज्योतिर्लिङ्ग जहाँ हामी सबै लागेका छौँ, यसलाई चाहिँ सबैले आफ्नो आफ्नो ठाउँबाट पहल गरी म लगायत मेरो टिमलाई र त्यो क्षेत्रलाई सहयोग गर्न हुनेछ भन्ने आशा राख्छु। केही बाणीमा बोल्नमा फरक परेको खण्डमा क्षमा याचना माग्दै श्री बनारसी धाम विश्वनाथ ज्योतिर्लिङ्ग महाराजले सम्पूर्णको कार्य सफल गरून्, सबैको कल्याण गरून् र यो 25 गतेको मेलालाई भव्य सभ्य र विशेष रूपले सुरक्षा व्यवस्थापन सहित सम्बन्धित निकायलाई यही जानकारी गराउन चाहन्छु। 25 गते ठुलो मेलाको आयोजना छ जहाँ 1.25 लाखभन्दा बढी भक्तजनहरू उपस्थित हुनेछन्। त्यहाँ सुरक्षाको व्यवस्था काडा गरिदिनु हुनु हाम्रो जिल्ला स्तरीय सम्पूर्ण सिडिओ डिएसपीहरू, गृहमन्त्रीज्यूलाई समेत यही जानकारी गर्न चाहन्छु। सबैले यसलाई सेयर लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सबैतिर प्रचार प्रसार गरिदिनु होला र केही गलत भएपछि म यहीँबाट क्षमा याचना माग्दै बनारसी धामले सबै भक्त सज्जनको मनोकामना पूर्ण गरौँ। यो टिभी टुडेका हाम्रो डाक्टर साहबदेखि सम्पूर्ण परिवारको सबैको मनोकामना पूर्ण होस्, उत्तरोत्तर प्रगति होस् भन्दै बिदा हुन्छु।
हजुर।
फेरि पुनः पुनः पनि आउनेछु हजुरसँग।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई। दर्शकबिन, यो कुराकानीसँगै आजको लागि गुड मर्निङ टुडेबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।